नमस्ते दर्शक वृन्दहरूमा, म बाबु बामन न्यौपानेको तर्फबाट सबैलाई शुभ बिहानी। र आज मैले यहाँहरूको समक्ष शिव ताण्डव लिएर उपस्थित भइसकेको छु। यो शिव ताण्डव कसरी बजाउने, धेरै भक्तहरूले शिव ताण्डव बजाउन खोज्नुहुन्छ तर सक्नु भएको छैन। यो शिव ताण्डव चाहिँ कसरी बजाउने भनेर मलाई सोध्नु भएको थियो धेरैजनाले, र त्यसको विषयमा मैले यहाँ शिव ताण्डव सी शार्पबाट बजाएर नोटेसनसहित हजुरहरूलाई म पस्किन चाहन्छु। सबैले हेरिदिनु होला, बिस्तारै गर्नुहोला। आउनुहोस्, अब हामीहरू ढिला नगरिकन सुरु गर्नेछौँ। सी शार्प भनेको चाहिँ यो सी भयो, यो सी शार्प भयो है। सीबाट सुरु हुन्छ हाम्रो। C sharp, D, D sharp, E, F, F sharp, G, G sharp, A, A sharp, B, अनि फेरि यहाँबाट सी हुन्छ। त्यसरी चाहिँ यो सीबाट, सी शार्पबाट मैले चाहिँ शिव ताण्डव हजुरहरूलाई यहाँ ल्याएको छु। यसरी हेर्नुहुनेछ सारेगामा कसरी छ यसमा। प म प ध नि सा, सा नि ध प म ग रे सा। यो रहेको छ है, हेर्नुहोला। र यो शिव ताण्डवमा चाहिँ यो म को प्रयोग भएको छैन र यतापट्टि यहाँ धसम्म आएको छ, यो धसम्म आएको छ, यो ध नि सा, यो ध, यो म को प्रयोग भएको छैन, यहाँ धसम्म आएको छ। हेर्नु होला है त। पहिला म हजुरहरूलाई बजाएर सुनाउँछु। जटाटवीगलज्ज्वल प्रवाह पावितस्थले कलेबलं विलम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमण्डिनादमड्डमर्वय चकार चण्ड ताण्डवं तनोतु नः शिवः शिवम्। यो रहेको छ शिव ताण्डव है त। ल हेर्नुहोला सबैले, ध्यान दिएर हेर्नुहोला, बिस्तारै गर्नुहोला, हतार नगर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म मात्र हेर्नुहोला। अन्तिमसम्म हेरेपछि हजुरहरूले बुझ्न सक्नुहुनेछ, गाउन सक्नुहुनेछ। विशेष गरी सारेगामालाई कम्प्लिट जानिसक्नु भएको मानिसलाई अत्यन्त सजिलो हुनेछ र जो नयाँ हुनुहुन्छ उहाँले यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहुनेछ र नयाँ भजनहरू कुनै हजुरहरूलाई इच्छा लागेको छ भने त्यो तल कमेन्टमा हजुरहरूले लेख्न सक्नुहुनेछ। मैले त्यो गाउने प्रयास गर्दछु र हजुरहरूलाई सिकाउने प्रयास गर्दछु। र मेरो च्यानलमा तल शिवको आरती, पशुपतिमा गाउने आरती, अनि त्यसपछि भागवतको दशम स्कन्धको गोपिका गीतहरू पनि मैले सिकाएको छु कसरी गाउने भनेर, त्यो पनि हेर्न सक्नुहुनेछ सबैले। भन्दै आउनु सुरु गरौँ। जटा, यो सी शार्पबाट रहेको छ। ओम अतः श्री शिव ताण्डव स्तोत्रम्। जटाट बीग लज्ज्वला सारे ग, हेर्नुहोला है सबैले। जटाटवीगलज्ज्वला सारे ग, जटाटवीगलज्ज्वला सारे ग, जटाटवीगलज्ज्वला। यो भयो। प्रवाह, फेरि ग देखि नै सुरु हुन्छ। प्रवाह, हमा पुगेर पमा, ह भन्दाखेरि पमा थिच्नु होला। प्रवाह पाभि ध प ग प ध प, प्रवाह पाभि ग प ध प, प्रवाह पाभि तस्थले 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 तस्थले, रे रे ग रे रे ग रे रे। हेर्नु होला है। जटाटवीगलज्ज्वल प्रवाह पावितस्थले सा रे ग ग प ध प ग रे रे सा रे ग ग प ध प ग रे रे, जटाटवीगलज्ज्वल प्रवाह पावितस्थले। यो रहेको छ। अब।
हाम्रो त्यो एउटा पङ्क्ति सिद्धियो। गले बलम्ब्य गले बलम्भ्य सारे गले ग ग सामा ले बलम्भ्य लम्भ्य भ्यमा फेरि सामा सारे सा हे गले बलम्भ्य लम्बिताम गरे लम्बिताम गरे छिटो लम्बिताम लम्बिताम गले बलम्भ्य लम्बिताम गले बलम्भ्य लम्बिताम गले बलम्भ्य लम्बिताम भुजङ्ग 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 तुङ्ग मालिका रे ग रे सा ध सा सा भुजङ्ग भुजङ्ग रे ग रे भुजङ्ग तुङ्ग सा ध यो ध भइहाल्यो। मालिकाम सामै रे ग रे सा ध सा रे ग रे सा ध सा गले बलम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिकां सा रे सा ग रे रे ग रे सा ध सा। हेर्नु होला, सा रे गले बलम्ब्य लम्बितां गरे रे ग रे भुजङ्ग भुजङ्ग तुङ्ग मालिकां सा ध सा। यो भयो हाम्रो दोस्रो पङ्क्ति। अब तेस्रो पङ्क्तिमा जाउँ हामीहरू। डम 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 डमन्नी ग प ध ध ग प ध ध। म लागेको छैन, मैले अघि नै भनिसकेँ हजुरलाई, यसमा म लाग्दैन। ग प ध ध डम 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 डमन्नी नाद प ध, यहाँ पछि नाद प ध डम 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 डमन्नी नाद मड्ड प ग मर्वयम प प प मर्वयम डम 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 डमन्नी नाद मड्ड मर्वयम ग प ध ध प ध प ग प प प ग प ध ध प ध प ग प प प डम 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 डमन्डी नाद मड्ड मर्वयम। अब हेर्न सक्नुहुनेछ। अब चारौँ लाइन। च चकार प ध प चकार चण्ड चण्ड गरे प ध प गरे चकार चण्ड ताण्डवम, ताण्डवम पनि रेमै चण्ड हाम्रो गरेमै आएको थियो, चकार चण्ड गरेमै आएको थियो, रेमै आएको थियो, रेबाट ताण्डवम त त पनि रेमै तनो तुन तनो तुन रे ग रे सा ध तनो तु नह नह विसर्ग हुन्छ, त्यसमा ह भनिन्छ हामीले। तनो तु नह नह शिव शिवम तनो तु नह शिव शिवम, यसरी गाउन सक्नुहुनेछ। अगाडिदेखि हेर्नु होला फेरि। जटाटवीगलज्ज्वल प्रवाह पावितस्थले गले बलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। यो रहेको छ सी सार्पबाट। अब हामीले यसलाई डी सार्पमा नि गाउन सक्छौँ। त्यसै गरी यही प्याटर्नमा यो यहाँबाट सारेगामा गरेर हामीले गर्न सक्छौँ। जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गले बलम्ब्य लम्बितां भुजङ्ग तुङ्गमालिकां। यहाँ स्वर हजुरको नपुग्न सक्ला भनेर मैले यहाँबाट सुरु, यहाँबाट हजुरहरूलाई सिकाएँ। यहाँबाट पनि गाउन सक्नुहुन्छ, एफबाट पनि गाउन सक्नुहुन्छ, यहाँबाट पनि गाउन सक्नुहुन्छ, जहाँबाट पनि हजुरहरूले गाउन सक्नुहुन्छ। र यसलाई हेरिदिनु होला, बिस्तारै रियाज गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। अझ यो सारेगामा नजान्ने भक्तहरूले अझै यसलाई सारेगामा पहिला जानेर अनि त्यसपछि हजुरहरूले हेर्न सक्नुहुनेछ। र जो जान्ने हुनुहुन्छ उहाँहरूले एक दुईचोटि हेर्दैमा थाहा हुन्छ। अत्यन्त सरल तरिकाले मैले हजुरहरूलाई यहाँ बताएको छु। तल हजुरहरूलाई कुनै त्यस्तो भजन राम्रो लागेको तर हजुरहरूलाई गाउन नजान्ने, गाउन जान्नुभएको छैन, हार्मोनियम निकाल्न सक्नुभएको छैन भने त्यो भजनहरू हजुरहरूले तल कमेन्टमा भन्न सक्नुहुनेछ र म त्यो हजुरहरूको समक्ष ल्याउने प्रयास गर्दछु भन्दै यो हाम्रो क्लासलाई, यो हाम्रो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। जय श्री राधे, जय घनश्याम, जय मुकुन्द, जय बालमुकुन्द, जय सङ्गीत। अस्तु।